नमस्ते, म विमला ढकाल समीक्षा। यहाँहरूमा आज मैले स्वागत मन्तव्य कसरी दिने त? यदि तपाईँ कुनै सभामा जाँदै हुनुहुन्छ, त्यहाँ तपाईँलाई स्वागत मन्तव्यको लागि बोलाइएको छ, तपाईँलाई भनिएको छ कि त्यहाँ स्वागत मन्तव्य दिनुपर्छ भनेर, तपाईँले कसरी स्वागत मन्तव्य दिने त? त्यो स्वागत मन्तव्य दिँदाखेरि तपाईँले पहिला कुरा त यो विचार गर्नुपर्ने हुन्छ, पहिला कार्यक्रम सञ्चालकलाई धन्यवाद दिनुपर्यो, त्यसपछि सभामा उपस्थित सम्पूर्णलाई सम्बोधन गर्नुपर्यो र कार्यक्रमको उद्देश्य, कार्यक्रम कस्तो हो, संस्थाको नाम त्यो पनि भन्नु पर्यो र आफ्नो मन्तव्य राख्नु पर्यो। यसरी राख्दाखेरि तपाईँलाई यति सजिलो हुन्छ नि। अन्तिमसम्म यो भिडियो हेर्नुभयो भने तपाईँ जस्तोसुकै भिडमा जहाँसुकै गएर पनि एकदम निर्धक्कका साथ स्वागत मन्तव्य राख्न सक्नुहुनेछ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, कहीँ कतै नजानुहोस्। यदि कुनै स्वागत मन्तव्य दिन कुनै सङ्घ संस्था अथवा कुनै कार्यक्रममा जानु छ भने है, हामीले अब मैले के गर्नुपर्छ सुरुमै भनिसकेँ। अब कार्यक्रम कसरी गर्ने त? स्वागत मन्तव्य सबैले सिकाउँछन्, यो भन्नुपर्छ, यो भन्नुपर्छ, यो भन्नुपर्छ, तर भन्ने कसरी त होइन? सबैलाई सिकाउन सजिलो हुन्छ नि त। त्यो भएर मैले यहाँहरूलाई नमुनासहित उपस्थित भएको छु। अब म यसरी सुरु गर्छु। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आदरणीय यस सभाका सभाध्यक्ष, प्रमुख अतिथि, विशिष्ट अतिथि, सम्पूर्ण अतिथि लगायत कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरू, यो नमुना उद्यमी समूहले आफ्नो सेवाको 5औं वर्षमा प्रवेश गरेको छ। आगामी दिनहरूमा पनि यसले महिलाहरूको उद्यमशीलताका कामहरू गर्दै जाओस्। गाउँका हरेक घर घरमा उत्पादित वस्तुहरूले विश्व बजारमा स्थान पाओस्। आजको यस कार्यक्रमको मूल उद्देश्य नै महिलाहरूलाई उद्यमी बनाई उद्यमी महिलाहरूको संख्यामा वृद्धि गराउनु हो। अन्त्यमा सबैलाई कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु। यति भन्दै हामी बिदा हुनुपर्छ। अन्त्यमा कार्यक्रममा सम्पूर्णलाई स्वागत गर्दै म यो स्टेजबाट बिदा हुन चाहन्छु भनेर हामी चाहिँ कार्यक्रमबाट बिदा हुनुपर्छ। आजभोलिको ट्रेन्ड यस्तो चलिरहेछ कि सबैले स्वागत मन्तव्य दिन बोलाउँदाखेरि, स्वागत मन्तव्य दिन जाँदाखेरि धेरै हाम्रा अग्रजहरूले बोलेको देखेको छु। त्यहाँ चाहिँ जुन कार्यक्रमको विषयमा बोल्नुपर्ने हो त्योभन्दा बाहिर म चाहिँ फलानु संस्थाको यस्तो, ढिस्कनु संस्थाको यस्तो, म यस्तो काम गर्दैछु भनेर पहिला आफ्नो चाहिँ सबै कामहरू वर्णन गर्नुहुन्छ क्या। त्यो भनेको एकदम राइट होइन, एकदमै रङ हो। हामीले जे पनि रङ तरिकाले गऱ्यौँ भने त्यो सुन्नेलाई पनि त्यति आनन्द आउँदैन। म आफैले पनि कति ठाउँमा जाँदाखेरि फिल गरेको कुरा हो, किन मान्छे स्वागत मन्तव्य दिन बोलाइएको हुन्छ। स्वागत मन्तव्य भनेको म्याक्सिमम भनेको 3 मिनट, 3 मिनटमा स्वागत मन्तव्य सिद्ध्याउनु भयो भने अथवा बढीमा 5 मिनट लगाउनु भयो भने त्यो सबैलाई सुन्न रमाइलो पनि लाग्छ, सबैले चासो दिएर सुन्छन् पनि। स्वागत मन्तव्य दिन बोलाइएको छ अनि त्यहाँनिर चाहिँ आफ्नो व्यक्तिगत वर्णन गरिएको छ भने त्यो स्वागत मन्तव्य सुन्नलाई त्यहाँ दर्शकहरू उत्साहित हुँदैनन्। हाम्रो सुरुको कार्यक्रमको सुरुवाती नै स्वागत मन्तव्यबाट हुन्छ। स्वागत गर्ने व्यक्तिले जुन तरिकाले स्वागत गर्छन् नि, अन्तिमसम्म मान्छेहरूले त्यो कार्यक्रमलाई त्यही तरिकाले हेरिराखेको हुन्छ। के सिक्न आएको त? एउटा व्यक्तिको व्यक्तिगत वर्णन सिक्न त आएको होइन नि, त्यो भनेर मान्छेहरूले जज गरिराखेका छन्। म पनि कति कार्यक्रमहरूमा जाँदाखेरि त्यहाँ सभा त्यहाँका चाहिँ जसलाई स्वागत मन्तव्यको लागि बोलाइन्छ उहाँहरूले गरेका ती आफ्ना व्यक्तिगत वर्णनले गर्दाखेरि मलाई पनि राम्रो फिल भएको छैन। त्यो भएर मैले यो भिडियो चाहिँ बनाएँ, सबैको अगाडि जाओस्, किनकि स्वागत मन्तव्य कसरी दिने हो त भनेर सबैले सिकुन् भनेर मैले यो भिडियो बनाएको छु। अन्तिमसम्म हेरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। यस्तै कुनै कार्यक्रम सम्बन्धी कुनै मन्तव्यको लागि हजुरलाई आवश्यक छ भने कमेन्ट गर्न सक्नुहुन्छ। जस्तो आवश्यक छ हजुरलाई म त्यस्तै चाहिँ भिडियो बनाएर प्रस्तुत गरिदिनेछु। मैले धेरै कार्यक्रममा जाँदा यो स्वागत मन्तव्य चित्त नबुझेर यो भिडियो बनाएको छु। हजुरहरूलाई धेरै धेरै धन्यवाद।